हेलो, नमस्ते नेपाल, नमस्ते एभ्रिवान। आज चाहिँ म एउटा कुरा भन्न लागिरहेको छु। बोल्दिनँ भन्दा भन्दै पनि एकदम बोल्नु मन लाग्यो। यो अहिले हाम्रो अब सरकारले जे जे काम गरेको छ नि हैन, यसलाई नराम्रो भन्नेहरू के, बालेन दाइलाई नराम्रो भन्नेहरू, बालेन सरकारलाई नराम्रो भन्नेहरू कस्तो भेडाहरू यार, कस्तो मान्छेहरू भन्छु के म। तिमीहरूलाई देश विकास चाहिएको होइन, देश राम्रो होस्, राम्रो बनोस्, सबै सेवा सुविधा देशमै होस्, रोजगारदेखि लिएर सबै कुरा होइन, बाहिर जान नपरोस्, अब नेपालमै पनि घुम्ने वातावरण, बस्ने वातावरण होस्, त्यही चाहिएको होइन। अनि तिमीहरू चाहिँ अनि आफ्नो स्वार्थको लागि होइन, पर्सनल उसको लागि अनि सरकारलाई गाली गर्ने, नाना थरी भन्ने, आन्दोलन गर्ने, त्यस्तो किन गर्छौ यार? अब त्यो सुकुम्बासी हटाएर एकदम राम्रो हो, त्यो पाइँदै पाइँदैन, त्यो मिल्दै मिल्दैन। अब त्यसो भए त अब मेरो घर पनि गोर्खा है, मलाई काठमाडौँ बस्नु मन लागेको छ भनेर एउटा खाली जग्गामा गएर घर बनाएर बस्नु त त्यो त मिलेन नि त, अनि सरकारको हो नि त। अनि अब त्यहाँ अनि हामी अनि देश विकास भएन, बाटोघाटो सानो भयो भन्छौँ, धुवाँ धुलो भयो, प्रदूषण भयो भन्छौँ, त्यही सुकुम्बासी बस्तीले गर्दाखेरि हो। अब त्यो त्यता अब त्यो खोलाको छेउमा होइन पार्कहरू बनाएर, बाटोहरू बनाएर कति राम्रो हुन्छ, खोलाहरू सफा गराएर कति राम्रो हुन्छ, अनि पो देश विकास भनिन्छ त। अनि तिमीहरू पर्सनल स्वार्थको लागि खाली जग्गामा घर बनाउँदै, भाडामा दिँदै, उ गर्दै अनि राख्ने, अनि मेन सुकुम्बासीलाई त सरकारले दिइराखेको छ त राम्रो फेसिलिटीहरू, राम्रो म नै गएर बसौँ जस्तो लाग्छ। अनि त्यहाँ त अब आफूले त आफ्नो लागि त स्ट्रगल गर्नु पर्यो नि त। अनि आफै स्ट्रगल गरेर एउटा घर घरेडी किनेर घर बनाएर बस्नु पर्यो नि त अनि होइन। त्यहाँमाथि सरकारले जग्गा दिन्छु भनिरहेछ, अनि के चाहियो? अनि यो सब यो झोलेहरू बिचौलियाहरू यो छन् नि, जुन जुन घर बनाएर भाडामा लगाएको छन् यो नेताहरू, ऊहरू भ्रष्टाचारीहरू, सब यिनीहरूको काम हो। अनि तिमीहरू केपी ओलीको पालामा नि केपी ओलीलाई नराम्रो भन्ने, देश विकास भएन भन्ने,